जोडिन पायौँ, खुसी लाग्यो। र विशेष गरेर हाम्रो किराँतीहरूको एउटा कल्चर हो, एउटा यसो हामीले यहाँ
26 भाषी राई जाति हामी हौ नौला किराँती, सेवा से मुन्ना समावेशी अभिवादन। आज यस उभौली एलेदोङ 5084 साकेला।
हेलो साथीहरू, हार्दिक स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म यो दक्षिण कोरियाको सुवोन भन्ने ठाउँमा आएको छु। आज चाहिँ यहाँ किराँत राई यायुखाले यो उधौली उभौलीको अवसरमा साकेला नाचको साकेला सिलीको आयोजना गरेको छ र आज चाहिँ म त्यो साकेला सिलीको कार्यक्रममा उपस्थित भएको छु। र दक्षिण कोरियामा रहनुहुने आम किराँत तथा गैर किराँत नेपालीहरूको राम्रो उपस्थिति देखिएको छ। यहाँ यता कार्यक्रम भइरहेको छ। भर्खरै मात्र औपचारिक कार्यक्रम सकिएर अहिले चाहिँ साकेला सिलीको कार्यक्रम हुँदैछ। त्यो साकेला सिली आजको भिडियोमा, छोटो भिडियोमा म प्रस्तुत गर्नेछु। म साकेला सिलीलाई देखाउनेछु। अब
जसले अनुसार रीतिअनुसार तपाईँहरूको हिसाबले निमन्त्रणा गर्नुभएको थियो, सायद हिँड्ने क्रममा आज यहाँहरूको कार्यक्रममा यसरी जोडिन पायौँ, खुसी लाग्यो। र विशेष गरेर हाम्रो किराँतीहरूको एउटा कल्चर हो, एउटा यसो हामीले यहाँ विधिगत हिसाबले हाम्रो अभिभावकहरूको अनुपस्थिति भए पनि विशेष गरेर हामीले यहाँ बोल्ने क्रममा हामीले रीतिहरू हाम्रो किराँती रीतिअनुसार राख्ने क्रममा केही मिस्टेक गऱ्यौँ भने हामी यहाँहरू समक्ष माफी पनि चाहन्छौँ। र यो हाम्रो लिम्बूमा चाहिँ के भन्दो रहेछ भने यो चाहिँ नादङ भन्छ, यो चाहिँ लामदाग पनि भन्छ। हामी चाहिँ बास माग्ने एउटा सिस्टम हुन्छ, त्यो अनुसार हामीले यहाँहरू समक्ष बास मागे जस्तै पनि हो। अनि यहाँहरूले लामदाग गरिदिनु भयो, स्वागत गरिदिनु भयो, त्यसको लागि मिठो यो स्वागतको लागि यहाँहरूलाई विशेष धन्यवाद दिँदै हामीले यहाँहरूलाई केही कुराहरू राख्ने क्रममा हाम्रो चाहिँ यो चाहिँ लिम्बूका कुराहरूमा चाहिँ कसौलीमा हुन्छ, यो चाहिँ लामदाग भन्छ, विशेष गरी चाहिँ थोरै हुन्छ। त्यही भएर यहाँ यो मिठो स्वागतको लागि विशेष धन्यवाद दिँदै यहाँहरूले हामीलाई बास दिनुहुन्छ भन्ने, बस्न दिनुहुन्छ भन्ने आशा राख्दै पऱ्यौँ है।
तपाईँहरूको चरणमा पऱ्यौँ है।
लु हजुर, हामी चाहिँ यो सेवा
दुईजनालाई त नदेखेको नयाँ नयाँ अनुहार देख्छु।
हामी किराँती राई दाजुभाइहरू हामीहरू लिम्बूलाई सहर्ष स्वीकार गर्दै यसरी हामीलाई सम्मानपूर्वक एउटा मिठो एउटा परिकल्पना गरेर हजुरहरूले यसरी ब्यानरसहित त्यो च्याग्लो झ्याप्टा सबै लिएर जसरी उपस्थित भएर हाम्रो मान मर्यादा राखिदिनु भएको छ। अब हामी पनि नयाँ नयाँ हो, सबै रीतिथिति हाम्रो परम्पराहरू हामीलाई पनि मजाले थाहा छैन। अब त्यही भएर गर्दा गर्दै बोल्दा बोल्दै हामीबाट पनि केही गल्ती भयो, तपाईँहरूलाई क्षमा गर्दा गर्दै हामी कतै चुकी गयौँ भने यसमा अब यो हजुरहरूको यो लिम्बू भाषामा कोसेलीहरू यसरी लिएर आउँदा नाम्दु खै अलिकति यो भाषागत रूपमा मेरो त्रुटि भयो भने मैले पहिलोचोटि सुनेको भए यसको लागि पनि मलाई माफी गरिदिनु होस्।
यो आवाज कभर नभएपछि बुझिँदैन।
स्वागत गर्दै है हजुरहरूको यो गर्दै म आउनुलाई यता अनुरोध गर्छु। ल सेवा है। छोरी।
पैसा नि राखेको रहेछ।
कोरियामा
साकेला उभौली कार्यक्रम सहभागी याक्थुङ लिम्बू परिवार
राम्रो हाम्रा धर्म संस्कार
यहाँ छ। यो चाहिँ किराँत राईहरूले आफ्नो संस्कृतिमा प्रयोग गर्ने चिजहरू हो।
पर्व यो बन्जारोलाई
यो सुम्निमा पारुहाङको फोटो राखेको छ।
मैदान भनौँ है, हाम्रो प्रकृति पूजकहरू यही अन्त्य गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू, मिठो मिठो शुभकामना मन्तव्यको लागि। यस पछाडि शुभकामना मन्तव्यकै क्रममा गैर आवासीय नेपाली सङ्घ एनआरएनए दक्षिण कोरियाका अध्यक्ष श्री बुद्धि गुरुङज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मेरो नाम बुद्धि गुरुङ। आज यसरी रमाइलो उँभौली कार्यक्रममा मलाई उँभौली मौका दिएकोमा पहिला धन्यवाद।
एउटा यसरी यो कार्यक्रम
मिठो मिठो शब्दैक्रममा आज हामीलाई केही किराँत राई आएका लाई धेरै माया गर्नुहुने केही विशेष व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। उहाँहरूलाई यसबाट आगामी दिनहरूमा महसुस गरेका छौँ। र हाम्रो वरिपरिको टोलमा हाम्रो क्याम्पिङ पनि रहेको छ र जसले आफ्नो ग्रहण गर्नुभएको छ।